स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई तपाईको मोबाइलबाट डिलिट भएको पुरानो फोटोहरू भिडियोहरू तपाईहरुले कसरी रिकभर गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले एकदमै महत्त्वपूर्ण भिडियो बनाउँदैछु। यदि तपाईहरु पनि तपाईको मोबाइलबाट डिलिट भएका पुरानो फोटोहरू भिडियोहरू त्यसै गरी तपाईहरु फाइलहरू डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुलाई पनि तपाईको मोबाइलबाट सजिलै तपाईको डिलिट भएका पुरानो फोटोहरू भिडियोलाई तपाईहरुले गर्न सक्नुहुन्छ भन्दै मैले तपाईहरुलाई भिडियो सुरु गरेर देखाएँ। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
यदि तपाईको मोबाइलमा भएका फोटोहरू भिडियोहरू तपाईको डिलिट भएको छ जुन तपाईलाई एकदमै इम्पोर्टेन्ट थियो तर तपाईले बाई चान्स तपाईकोले मिस्टेकले डिलिट गर्नुभयो अथवा तपाईको पुरानो तपाईहरुले तपाईको मोबाइलबाट डिलिट गरेका फोटोहरू त्यसै गरी भिडियोहरू अथवा कुनै पनि तपाईहरु फाइल डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईहरुलाई मैले आज प्रुफसहित तपाईहरुले कसरी चाहिँ तपाईको मोबाइलबाट तपाईहरुले त्यो पुरानो डिलिट गरेको फाइल रिकभर गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले अब यो मोबाइलबाट तपाईहरुलाई मैले गरेर देखाउँदैछु। तपाईहरुले पनि मैले गरेको जस्तै तपाईहरुले प्रोसेस गर्नुहोला र तपाईहरुले पनि तपाईको डिलिट भएका पुरानो तपाईको फोटो भिडियोलाई तपाईहरुले सजिलै रिकभर गर्नुहोला। त्यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा अप्सन हुन्छ जुन यो फोटो भन्ने तपाईहरु अप्सनमा गएर अथवा यो एप्समा गएर तपाईहरुले यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँबाट पनि तपाईहरुले डिलिट भएको तपाईको फोटो भिडियोलाई तपाईहरुले सजिलै ल्याउन सक्नुहुन्छ। अब यसको लागि तपाईहरुले यो फोटोमा गइसके पछाडि जुन तपाईहरुले यहाँ साइड एल्बम भन्ने अप्सन देखिराख्नु भएको छ, यो एल्बममा तपाईहरुले एकचोटि क्लिक गर्नुहोस् र एल्बममा क्लिक गरिसके पछाडि तपाईहरुले यहाँनिर रिसेन्टली डिलिटेड भन्ने अप्सन देख्नु भएको छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। यसमा पनि क्लिक गरेर तपाईले डिलिट गरेका फोटोहरू सजिलै तपाईले ल्याउन सक्नुहुन्छ। आजभोलिको मोबाइलमा तपाईहरुलाई एउटा रिसेन्टली डिलिटेड भन्ने अप्सन राखिदिएको हुन्छ। यो अप्सनले चाहिँ तपाईले डिलिट गरेका फोटोहरू डाइरेक्टली तपाईको मोबाइलबाट उडेर जाँदैन, तपाईको यो अप्सन यो तपाईको रिसेन्टली डिलिट भन्ने अप्सनमा बसेको हुन्छ। यहाँबाट पनि तपाईहरुले सजिलै तपाईको डिलिट भएका फोटोहरूलाई तपाईहरुले यहाँबाट यदि छ भने यो तरिकाले पनि तपाईहरुले ल्याउन सक्नुहुन्छ। र तपाईहरुलाई मैले अब योभन्दा अलिक फरक तरिकाले यहाँ नभएको तपाईको र धेरै समय अगाडि तपाईले डिलिट गरेको फोटोहरू भिडियोलाई पनि तपाईको मोबाइलबाट कसरी ल्याउन सक्नुहुन्छ भनेर तपाईलाई पनि त्यो देखाउने छु। अहिले चाहिँ मैले तपाईहरुलाई यसरी तपाईको रिसेन्टली डिलिटेड भन्नेमा तपाईले देख्नुभयो भने जस्तै तपाईले अब कुनलाई तपाईले गर्ने त्यसलाई तपाईहरुले अब छान्नु होला। जस्तै मैले मानिलियो यो फोटोलाई रिस्टोर गर्दैछु, मैले यसमा एकचोटि क्लिक गर्छु र तपाईले जुन यहाँ तल रिस्टोर भन्ने अप्सन देख्नु भएको छ यसमा तपाईले एकचोटि क्लिक गरेर फेरि रिस्टोर फोटोमा तपाईले क्लिक गर्नुहोस्। यति गरिसके पछाडि तपाईको डिलिट भएको फोटो रिस्टोर भएर तपाईको फोनमा आइसकेको छ। र त्यसै गरी तपाईले यहाँ कुनै भिडियोलाई पनि तपाईले रिस्टोर गर्न चाहनुहुन्छ भने सेम तपाईले यसरी एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसके पछाडि जुन तपाईले यहाँ तल रिस्टोर देख्नुहुन्छ यसमा तपाईले एकचोटि क्लिक गर्नुहोला र तपाईले रिस्टोर गर्नुहोला। यसरी पनि तपाईहरुले एक तरिकाले तपाईको जुन रिसेन्टली डिलिटेड भन्ने तपाईको अप्सनमा गएर पनि तपाईहरुले ल्याउन सक्नुहुन्छ भने अब तपाईहरुलाई मैले अर्को तरिका देखाउँदैछु जुन तरिकाले चाहिँ तपाईहरुले पुरानो भन्दा पुरानो तपाईको फोटो भिडियोलाई तपाईहरुले सजिलै तपाईको मोबाइलमा रिस्टोर गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइलको यो प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसके पछाडि अब तपाईहरुले यहाँनिर एउटा एप तपाईहरुले सर्च गर्नुहोला। त्यसको लागि तपाईहरुलाई यहाँनिर जुन तपाईले देख्नु भएको छ डिस्क डिगर भन्ने तपाईहरुले यो एपलाई तपाईहरुले तपाईको मोबाइलमा इन्स्टल गर्नुहोला। मैले अगाडि नै इन्स्टल गरिसकेको कारणले गर्दा ओपन भन्दैछ। तपाईहरुले चाहिँ सबैभन्दा सुरुमा इन्स्टल गरेर यसलाई ओपन गर्नुहोस्। गरिसके पछाडि तपाईहरुले जुन यो माथि देख्नु भएको छ स्टार्ट बेसिक फोटो स्क्यान भनेर तपाईहरुले यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पछाडि यसले केही पर्मिसन माग्छ र तपाईहरुले जुन यहाँ येलो देख्नु भएको छ येलोमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोला र अब यति गरिसके पछाडि यसले यसरी डिलिट भएका फोटोहरू तपाईहरुको मोबाइलमा डिस्प्ले हुन्छ। जस्तै तपाईले जति मैले देखिराख्नु भएको छ यो भनेको मैले अगाडि नै धेरै समय अगाडि डिलिट गरेको फोटोहरू भिडियोहरू यसरी मैले चाहिँ अब सजिलै रिकभर गर्न सक्छु। जति पनि तपाईहरुले अहिले यो देखिराख्नु भएको छ यो सबै मैले चाहिँ अगाडि नै डिलिट गरेका फोटोहरू भिडियोहरू यसरी देखाइरहेको छ। यो तरिकाले तपाईहरुले सजिलै तपाईको मोबाइलमा धेरै समय अगाडि तपाईहरुले डिलिट गरेको तपाईहरुले फोटो भिडियोहरू यो तरिकाले ल्याउन सक्नुहुन्छ। अब यसमा तपाईहरुले जुनलाई रिस्टोर गर्ने हो तपाईहरुले यसमा यसरी टिक मार्क लगाएर जुन तपाईहरुले यहाँनिर अनि रिकभर देख्नु भएको छ यो रिकभरमा तपाईहरुले क्लिक गरेर यो तरिकाले सजिलै तपाईको मोबाइलमा डिलिट भएका फोटो तथा भिडियोहरूलाई तपाईहरुले यो तरिकाले सजिलै तपाईहरुले चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई मैले भनिहालेँ जुन यो डिस्क डिगर भन्ने जुन तपाईहरुले एप देख्नु भएको छ यो एप एकदमै राम्रो एप छ। यो एप तपाईहरुले डाउनलोड गरेर तपाईहरुले जति पनि तपाईको डिलिट भएको फोटो भिडियो छ यो एपको मद्दतले सजिलै तपाईहरुले डिलिट भएका फोटोहरूलाई तपाईहरुले पनि यो तरिकाले रिस्टोर गर्नु होला भन्दै तपाईँहरूलाई मैले आज कसरी तपाईँहरूले चाहिँ डिलिट भएका पुरानोभन्दा पुरानो फोटो तथा भिडियो तथा फाइलहरूलाई रिकभर गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँहरूलाई भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही मुनि बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो मिहिनेतको लागि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो अन्त गरेँ। हस्त धन्यवाद, जय नेपाल।